सिक्नु भएको यो बजाउनलाई?
म आफैले सिकाएको।
तपाईँले आफैले सिक्नुभयो? कहिले सिक्नु भयो?
त्यस्तै 50 सालतिर।
50 सालतिर।
हजुर।
अनि यो आँखा चाहिँ कहिलेबाट नदेख्नु भएको?
यो मेरो जन्म 11 साल हो कि, 11 साल 12 सालमा चाहिँ आँखा बिग्रेछ, एउटा बन्द भएछ त्यतिखेर, एउटा चाहिँ फुल परेर बसेछ।
हजुर। हजुर, त्यति बेरैबाट नदेख्नु भएको।
हजुर।
अनि दुईटा छोरीहरू हुर्काउनु भएको छ।
हुर्का एउटा हेटौँडा छ, मगरलाई गएको, एउटा चाहिँ छ केही छैन, इँटा भट्टामा जान्छ।
हजुर हजुर। ए, अनि छोरीहरूले अलिअलि खर्च दिनुहुन्छ तपाईँलाई?
दिन्छ नि, दिनु त अब तिनीहरूको पनि केही छैन।
केही छैन। अनि उहाँलाई बहिनी, उहाँ चाहिँ तपाईँको बहिनी, के नाम हजुरको?
बहिनी
मेरो मयङ बोले।
कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
70
दाइलाई कहिलेदेखि यसरी दाइलाई लिएर हिँड्नु भएको छ?
लिएर गएको, लिएर बोकेर हिँडेको त भयो धेरै 20-25 वर्ष।
बहिनीले लिएर हिँडे, उहाँले नै यसरी लिएर हिँड्ने, अनि तपाईँले अरूले दिएकोबाट तपाईँको जीविका चलिरहेछ।
चलेको।
कसरी यसरी दिनमा यसरी हिँड्दाखेरि दिनमा चाहिँ कति जति हुन्छ तपाईँको घर चल्छ? कति दिन हिँड्नुहुन्छ? आज बिहानै छ
मान्छेले कहिले दिन्छ कहिले दिँदैन, त्यही त फाटी गर्दाखेरि 200-300 हुन्छ दिनमा, 200-300 हुन्छ।
दिनमा, कति दिन हिँड्नुहुन्छ? सधैँ हिँड्नुहुन्छ?
सक्ने दिन त हिँडेको, नसक्ने दिन त थला बसेर बस्छ नि, के हिँड्नु सक्दैन, बिमारी भएर बस्छ, ग्यास्ट्रिक दुख्छ, के दुख्छ।
ए
जब लालबन्दी यो बर्दिवास लालबन्दी
है, हजुर।